सर, यो आगामी 5 देखि 7 वर्षमा चाहिँ अब 100 बिलियन को अर्थतन्त्र बनाउने भनेर हामीले घोषणापत्रमा पनि ल्याइयो। त्यसपछि त्यही अनुसारको हामीले पनि अहिले गृह कार्य पनि गरिरहेका छौँ होइन। हाम्रो यो आयोगले चाहिँ कसरी काम गरिरहेको छ, यसका लागि गृह कार्य के के गर्दैछ?
नेपालको विकासको सन्दर्भमा कुरा गर्दा हामीले जनताको जुन आकाङ्क्षा छ, परिवर्तन चाँडै होस्, आर्थिक रूपान्तरण होस् र आय आर्जनका क्रियाकलापहरू सिर्जना हुन सकुन्, सन्तुलित विकास होस्, पछाडि परेका क्षेत्र, वर्ग, जाति, सम्प्रदायलाई विकासको मूल प्रवाहमा जोड्न सकियोस् भन्ने अहिले आम आकाङ्क्षा हो। हाम्रो नेपालको सन्दर्भमा भनेर भन्दा ऊर्जा, कृषि, त्यसै गरेर पर्यटन, साना लघु घरेलु मझौला उद्यमहरू, यी कुराहरू हामीले वर्षौँदेखि गरिरहेका छौँ र वास्तवमा के पनि देखियो त भन्नुहुन्छ भने ऊर्जा क्षेत्रका लागि जुन हिसाबबाट राज्यले प्राथमिकता दियो, जुन हिसाबबाट निजी क्षेत्र ऊर्जा क्षेत्रमा सहभागी भएर आयो र ऊर्जा क्षेत्रको डेभलपमेन्ट जुन भयो, ठुला परियोजनाहरूको, साना परियोजनाहरूको विकास सँगसँगै अहिले ऊर्जाको निर्यात हुन थाल्यो, नेपालबाट विद्युत निर्यात भइरहेछ। अनि आगामी 5-10 वर्षमा हामीले उल्लेख्य परिमाणमा यदि यी क्षेत्रहरूमा हाम्रो तुलनात्मक लाभ भएका हाम्रो रिजनका अरू मुलुकहरू जसले यसलाई सहजै खरिद गर्न सक्छन्, त्यहाँ बजार छ भन्यौँ, ऊर्जा क्षेत्र त्यस्तै छ। कृषि क्षेत्रमा पनि हामीले कतिपय हाई भ्यालु प्रडक्टहरूमा हाम्रो लगानी बढाउनु पर्ने, त्यसमा पनि निजी क्षेत्रलाई सहभागी बढाउनु पर्ने छ। त्यसै गरेर साना मझौला लघु घरेलु उद्यमहरूको आफ्नै महत्त्व छ, किनकि तिनीहरूले लङ रनमा ठुलो स्केलमा यदि हामीले साना मझौला लघु घरेलु उद्यमहरूको विकास गर्न सक्यौँ भने त्यहाँ मान्छेहरूको रोजगारी चाहिँ सुनिश्चित भइरहेको हुन्छ। आगामी 5 वर्ष, 7 वर्ष, 10 वर्ष भनौँ, एक दशकमा नेपालको उल्लेख्य रूपमा आर्थिक रूपान्तरण गर्नका लागि अथवा हामीले जुन हिसाबबाट अहिले एउटा छलफल गरिरहेछौँ कि 100 अर्ब डलरको अर्थतन्त्र नेपाललाई बनाउनुपर्छ, आजको विनिमय दरलाई आधार मान्ने हो भने त्यो करिब करिब हाम्रो 7 देखि 10 वर्षको बिचमा त्यो हासिल हुन सक्छ जस्तो लाग्छ हामीले हेर्दाखेरि। त्यो पनि प्रचलित मूल्यको हो, हामीले त्यसमा स्पष्ट हुनुपर्ने हुन्छ। यदि हामीले 6 देखि 7 प्रतिशतको आर्थिक वृद्धि हासिल गर्न सक्यौँ र मुद्रास्फीतिलाई 4 देखि 5 प्रतिशतको वरिपरि कायम गर्न सक्यौँ भने त्यो स्थायित्व सहितको आर्थिक वृद्धि हुन्छ र त्यो स्थायित्व सहितको आर्थिक वृद्धिमा हामी हेर्दै जाँदा परम्परागत क्षेत्रमा पनि लगानी प्रोत्साहन गर्ने, निजी क्षेत्रलाई अझ बढी उत्साही बनाउनु पर्ने आवश्यकता छ भने अब आधुनिक क्षेत्र अहिले के नयाँ विषय आयो त भनेर भन्दा artificial intelligence, digitalization, computer center, नेपालका ठुलो सङ्ख्यामा यो IT क्षेत्रमा काम गर्ने जनशक्ति यो क्षेत्रमा अहिले पनि काम गरेर अन्तर्राष्ट्रिय बजारमा आफ्नो सेवा निर्यात गरिरहनु भएको छ भन्ने देखिरहेछ, केही सर्वेक्षणहरूले देखिरहेछन्। पछिल्लो समय हाम्रो शोधनान्तर स्थितिमा देखिने जुन तथ्याङ्क छ त्यो तथ्याङ्कले पनि देखाइरहेछ। त्यसैले यो अर्को उदीयमान क्षेत्र हो, सूचना प्रविधिको क्षेत्र। र त्यो आर्टिफिसियल इन्टेलिजेन्समा निजी क्षेत्रलाई पनि सहभागी गराउन सक्यौँ, विदेशमा रहेका नेपाली डायस्पोरा विज्ञहरू जो यसमा हुनुहुन्छ उहाँहरूलाई पनि संलग्न गराउन सक्यौँ भने यो क्षेत्र अर्को एउटा हाम्रो तुलनात्मक लाभ भएको क्षेत्रको रूपमा अगाडि आइरहेछ। त्यसैले यी क्षेत्रहरू कृषि, पर्यटन, ऊर्जा, सूचना प्रविधि, साना मझौला लघु घरेलु उद्यम छँदैछन्। त्यसमा अझ एउटा सम्भावना नेपालको कहाँ देखिरहेछ त भनेर भन्नुहुन्छ भने एउटा यो एजुकेसन सेक्टरमा पर्यटन विकास गर्ने है, एजुकेसन टुरिज्म त्यो कस्तो त भनेर भन्दा अहिले पनि केही सङ्ख्यामा नेपालका यो मेडिकल जुन एजुकेसन दिने संस्थाहरू छन्, मेडिकल हस्पिटलहरू छन्, त्यहाँ त विदेशीहरू अहिले पढ्न आइरहेछन्। भोलि अरू क्षेत्रमा पनि हाम्रो अहिले मेडिकलमा अथवा प्राविधिकमा मात्रै नभएर भोलि हुनसक्छ इतिहासमा, हिन्दू दर्शनमा, यस्ता क्षेत्रमा पनि एजुकेसन आउटपोस्टहरू बनाउन सक्यौँ र विदेशी विद्यार्थीहरू जसलाई भोलि कृषिको विषयमा अनुसन्धान गर्ने, अध्ययन गर्ने रहर हुनसक्छ, वन जङ्गलको विषयमा अध्ययन अनुसन्धान गर्ने रहर हुनसक्छ, त यो कृषिसित सम्बन्धित शिक्षा पनि हामीले त्यहाँ प्रवर्धन गर्न सक्छौँ। त्यसै गरेर स्वास्थ्य मेडिकल टुरिज्म प्रमोसन गर्न सक्छौँ, वेलनेस टुरिज्म प्रमोसन गर्न सक्छौँ। यो सबै क्षेत्रलाई हामीले सँगसँगै लाने हो भने भोलि नेपालको अर्थतन्त्रलाई रूपान्तरण गर्न सक्छौँ र हामीले भनिरहेको 7 प्रतिशतको आर्थिक वृद्धि हासिल गर्न त्यति असम्भव छ जस्तो लाग्दैन, यी सबै क्षेत्रलाई यदि सँगसँगै लग्यौँ भने। तर राष्ट्रिय योजना आयोगले अहिले गरेर प्रयास के हो त भनेर भन्दा सबै क्षेत्रहरूसित अहिले डायलग गर्ने, हामीले एउटा दीर्घकालीन सोच तयार पार्ने क्रममा अगाडि बढिरहेछौँ। त्यो भनेको नेपालको दीर्घकालीन विकासको मार्गचित्र, दीर्घकालीन विकासको सोच सन् 2050 भनेर हामीले आन्तरिक छलफल चलाइरहेछौँ। यसमा केही स्टेक होल्डर्ससित पनि हामीले छलफल गरिरहेछौँ। त त्यो दीर्घकालीन सोचले पनि आगामी एक दशकमा नेपालको अर्थतन्त्र कहाँ जान सक्छ, नेपालको अर्थतन्त्रलाई हामीले 100 अर्ब डलरको अर्थतन्त्र बनाउनका लागि कुन कुन क्षेत्रमा बढी मेहनत गर्नुपर्ने हुनसक्छ, कसरी लगानी ल्याउन सकिन्छ भन्ने विषयमा पनि हामीले अध्ययन अगाडि बढाउन खोजिरहेछौँ। केही हदसम्म अहिले प्रारम्भिक चरणमा हामीले त्यसको अन्तर्क्रियाको रूपमा छलफल गरिरहेछौँ।
तपाईँहरूसँग भेट्दा चाहिँ यो निजी क्षेत्रले जस्तै अलिकति आन्तरिक रूपमा भेट्दाखेरि भन्नुहुन्छ नि त, यो कुराहरू चाहिँ हामीलाई अलिकति सहजता गरिदिनु भनेदेखि हामीले यसमा चाहिँ लगानी भित्राउन सक्छौँ, सरकारको उद्देश्यलाई चाहिँ हामी पुरा गर्नलाई सपोर्ट गर्न सक्छौँ भन्ने त्यस्तो केही छ सर?
निजी क्षेत्रको आजको अपेक्षा के हो त भनेर भन्दा लगानी बढाउनका लागि अहिले मौद्रिक क्षेत्र भनौँ अथवा ब्याङ्किङ क्षेत्रबाट सहज वातावरण छ। त्यो भनेको तरलता प्रशस्त उपलब्ध भएको, ब्याङ्कहरूसित कर्जा दिन ठुलो परिमाणमा रकम उपलब्ध भएको अवस्था छ, ब्याज दर तल आएको अवस्था छ, विदेशी विनिमय सञ्चित पर्याप्त छ, रेमिट्यान्स आइरहेछ। फेरि यी सबै अन्तर सम्बन्धित विषयहरू हुन्। यो एउटा जुन सहज वातावरण छ, यो सहज वातावरणमा अब हामीले पनि, सरकारले पनि यसमा के गर्न खोजिरहेको हो त निजी क्षेत्रलाई भनेर भन्दा उहाँहरूको आत्मविश्वासलाई अझ बढाएर प्रिडिक्टेबल पोलिसी, अहिले केही समय जुन छलफल भइरहेछन्, विभिन्न ऐन कानुनमा संशोधन भइरहेछ, यो कानुनी क्षेत्रमा त उल्लेख्य सुधार गर्ने कुरा अहिले अगाडि आइरहेछ र धेरै कानुनहरू संशोधनको क्रममा छन्। अहिले तत्काललाई अलिकति के भइरहेछ जस्तो देखिए तापनि केही समयपछि नै के हुन्छ त भनेर भन्दा अहिले भइरहेका संस्थागत सुधारका लागि, सुशासनका लागि भइरहेका प्रयासले अन्ततः निजी क्षेत्रलाई नै त्यसले सहयोग पुर्याउँछ र निजी क्षेत्रको मनोबल पनि उकास्ने हुन्छ। त्यसैले निजी क्षेत्रले अहिले राखिरहेको विषय पनि प्रिडिक्टेबल पोलिसी हुनु पर्यो कि हामीले पूर्वानुमान गर्न सकौँ अब आउने 4 वर्षमा 5 वर्षमा के हुन्छ भन्ने कुरो। र जुन हिसाबबाट कानुनी सुधार हुन्छ, यदि कानुनमा हामीले ठुलो सुधार गऱ्यौँ जुन अहिले भइरहेछ, उल्लेख्य कानुनी सुधारको माध्यमबाट निजी क्षेत्रका लागि, आम नागरिकका लागि र अर्थतन्त्र मात्रै नभएर हाम्रो देशका सबै स्टेक होल्डर्सका लागि, नागरिकदेखि लिएर व्यापारिक समुदाय, निजी क्षेत्र, सार्वजनिक क्षेत्र सबैका लागि एउटा बलियो कानुनी आधार बनिसकेपछि त्यसले प्रेडिक्टेबल पोलिसीका लागि बाटो बनाउँछ, मार्ग प्रशस्त गर्छ। यसले अहिले भइरहेको कानुनी सुधारको प्रयास हो। यो कानुनी सुधारको प्रयास गर्दा कतिपय गभर्नेन्सका कुराहरूमा हामीले अझ बढी ध्यान दिनुपर्ने हुन्छ। किन भनेर भन्दा हाम्रा जस्ता मुलुकहरूमा संस्थाहरू कमजोर भए, सुशासन हामीले प्रत्याभूत गर्न सकेनौँ भने त्यसले दिगो विकासका लागि सहयोग पुर्याउँदैन। तत्कालका लागि कम्प्रोमाइज गर्दा केही मान्छेहरू खुसी हुन्छन्, केही समयका लागि ए अर्थतन्त्र धेरै राम्रो भयो भनी भन्न सकिन्छ। तर अहिलेको परिस्थिति के हो त भनेर भन्दा अन्तर्राष्ट्रिय संस्थाहरूले पनि त्यत्तिकै वाच गरिरहेछ। अहिले नेपाल ग्रे लिस्टमा छ। त्यसैले अहिले निजी क्षेत्रको अपेक्षा पनि एउटा बलियो कानुनी आधार लगानीका लागि प्राप्त होस् भन्ने हो र त्यसका लागि सम्बन्धित मन्त्रालयहरूले निकै सघन ढङ्गले काम गरिरहनु भएको छ र त्यो सम्पन्न भइसकेपछि निजी क्षेत्रको प्रिडिक्टेबल पोलिसीको अपेक्षा पनि पूर्वानुमान योग्य नीति जुन उहाँहरूले माग गरिरहनु भएको छ त्यो पनि सम्बोधन हुन्छ।
कतिपय व्यवसायीले चाहिँ भन्नुहुन्छ कि यो ठुल्ठुला आयोजनाहरू बनाउनलाई चाहिँ जस्तै वनको कानुन छुट्टै छ, त्यसले हामीलाई असर पारिरहेछ, अलिकति यो योजना आयोगले पनि समन्वयकारी भूमिका खेल्दैदेखि राम्रो हुन्थ्यो पनि भनेर हुनुहुन्छ, त्यसको विषयमा चाहिँ के भन्नुहुन्छ?
हामी अहिले यो नयाँ सरकार आइसकेपछि त्यसपछि राष्ट्रिय योजना आयोगको पनि नयाँ टिम आयो। हामीले निरन्तर यो 4 महिनामा विभिन्न मन्त्रालयहरूसित समन्वय गरिरहेछौँ। राष्ट्रिय योजना आयोगले निजी क्षेत्रसित पनि समन्वय गरिरहेछ। कतिपय अवस्थामा विभिन्न प्रदेशका सांसदज्यूहरूसित समूहमा अथवा एक्ला एक्लै बसेर पनि त्यहाँका गुनासाहरू र उहाँका सुझावहरूलाई पनि हामीले लिइरहेछौँ। हामीले स्थानीय तहसम्म पनि प्रदेश सरकारहरूसँग पनि कुनै न कुनै हिसाबबाट यो बिचमा हामीले समन्वय गरिरहेछौँ र त्यो समन्वयकै माध्यमबाट हामीले विभिन्न सुझावहरू दिइरहेछौँ। जस्तो पछिल्लो समय जुन कानुनको कुरा उठाउनु भयो, हामीले यो विकास गर्नका लागि, पूर्वाधार बनाउनका लागि, लगानी गर्नका लागि जग्गा प्राप्तिमा सहज बनाउनु पर्यो, वनसित सम्बन्धित व्यवधानहरू सम्बोधन गर्नु पर्यो भन्ने जुन विषय आइरहेछन् त्यो सम्बोधन गर्नका लागि पनि अहिले कानुनी सुधारको काम भइरहेछ, कानुन तर्जुमा भइरहेछ। त्यसमा राष्ट्रिय योजना आयोगको एकजना मान्य सदस्यको संयोजकत्वमा केही महिना पहिले यो वैशाखमै हो कमिटी गठन भएर त्यो कमिटीले आफ्नो सुझावसहित सम्बन्धित मन्त्रालयमा र सम्बन्धित अरू निकायहरूमा पनि पठाएर यो कानुनी सुधारका लागि काम भइरहेछ।
समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद सर।
धन्यवाद।